इमेज के छ, त्यो देश कस्तो हो, त्यो जान्ने कुरा सबभन्दा पहिले त्यसको बोर्डर पोस्टहरूले नै देखाउँछ। एयरपोर्टहरू कस्ता छन्, हाम्रो चाहिँ नाकाहरू कस्ता छन्, ती कति व्यवस्थित छन्, ती कति सुव्यवस्थित ढङ्गले चलेका छन्, त्यसमा काम गर्ने मानिसहरू कति शिष्ट छन्, कति सभ्य छन्, त्यसको सरसफाइको अवस्था के छ, त्यहाँको सेवा प्रवाह कस्तो छ, यति कुराले त्यो देश कस्तो छ भन्ने कुरा देखिन्छ। र एयरपोर्टलाई, विमानस्थलहरूलाई मुलुकको ऐनाको रूपमा बुझ्ने गरिन्छ। मानव जातिले विकास गरेका, विज्ञान र प्रविधिले विकास गरेका थुप्रै उपकरणहरूलाई हामीले लागू गर्दै आएका छौँ र भविष्यमा पनि हामीले लागू गर्दै जानेछौँ। र यो विमानस्थलको क्षमतालाई विकास गर्नको लागि, विस्तार गर्नको निम्ति नेपाल सरकार, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण सबै हामी क्रियाशील छौँ। आज केही विस्तार भएको छ। यसको धावन मार्ग 300 मिटर थपिएको छ। यसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने अथवा यहाँबाट उडान भर्ने कुनै पनि जहाजहरूको निम्ति हिजोको भन्दा आज सुरक्षाको प्रबन्ध बलियो हुने हामीले विश्वास लिएका छौँ। यसबाट काठमाडौँको आकाशमा जहाजहरू होल्डमा बस्नुपर्ने अवस्था छ। त्यसको एउटा कारण हामीसँग पर्याप्त पार्किङ क्षेत्रहरू छैन। आजबाट केही पार्किङ क्षेत्रहरू थपिएका छन्। यसले मलाई विश्वास छ कि हाम्रो आकाशमा हुने जहाजहरूको होल्डलाई, ट्राफिक जामलाई केही हदसम्म, मलाई लाग्छ कि धेरै होइन, केही हदसम्म यसले सहयोग पुग्नेछ। यसको अप्टिमम क्षमता कति बनाउन सकिन्छ भनेर यसको अप्टिमम मास्टर प्लानको अन्तिम तयारीमा छौँ। त्यसले समानान्तर ट्याक्सीवेलाई विस्तार गर्नेछ, जसले गर्दा हाम्रो जहाजहरू होल्डमा बस्ने समस्या त्यसबाट धेरै हदसम्म हल हुनेछ, समाधान हुनेछ र साथै ठुलो सङ्ख्यामा जहाजहरूलाई पार्किङ गर्न सक्ने थप पार्किङ क्षेत्रहरूको पनि विस्तार यसको उत्तर साइडमा त्यो योजना अगाडि बढिसकेका छ।